ल आज हामी धेरै पनि छैनौँ हैन। स्क्रिन हाम्रो रेकर्ड स्टार्ट भइसक्यो। I hope मेरो स्क्रिन पनि सेयर भइरहेछ। आज चाहिँ हामीले धेरै केही पनि पढ्दैनौँ, एकदम थोरै पढ्छौँ तर एकदम चाइनिज पढ्छौँ है। अहिलेसम्म हामीले के गर्यो, कुनै पनि एउटा जस्तो ग्रुप, मेन ग्रुप क्याटेगोरी बनायो, अनि त्यसपछि sub category, main category, sub category अनि प्रोडक्ट बनाउन है। यहाँसम्म चाहिँ हामीले सिक्यौँ होइन। अनि त्यसपछि मैले सबैलाई त्यो के अरे केही प्रोडक्टहरू प्रत्येक क्याटेगोरीमा 5-6 वटा 4-5 वटा प्रोडक्टहरू एड गर्न भनेको थिएँ। कसैले गरेछ? अन्जु, लिखिता, पहिला जे जति थियो त्यति नै छ कि त्यसमा केही प्रोडक्टहरू एड गराएको छ? लिखिताले कतिवटा प्रोडक्ट एड गर्यो नयाँ? लिखिता एउटा एउटा रे। अनि अन्जुको, अन्जु खाना खान गयो क्या? ल ठिक छ। त्यो प्रोडक्टहरू चाहिँ बिस्तारै एड गर्दै जानु होइन। अनि आज चाहिँ मैले के पढाउँछु भनेदेखि यो के अरे ग्रुप प्रोडक्ट कसरी बनाउने होइन, अनि अर्को भनेको एफिलिएट प्रोडक्ट कसरी बनाउने है, यो दुईटा पढाउँछु। सबैभन्दा पहिला म के पढाउँछु, ग्रुप प्रोडक्ट। अब ग्रुप प्रोडक्ट बनाउनको लागि पहिला हामीले के बुझ्नुपर्छ, त्यो ग्रुप प्रोडक्ट भनेको के हो, त्यो कस्तो देखिन्छ होइन, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। सबैजनाले आफ्नो कम्प्युटरमा ज्याम सर्भर खोलेर आफ्नो यो प्रोजेक्ट अन गरेर राख्नु छ है, जसरी मैले अन गरेर राखेको छु। यो कुरा त भनिराख्न पर्दैन होला है, हामी क्लासमा आउनुभन्दा अगाडि हामीले खोलेर राख्नुपर्छ भन्ने कुरा है। ल अब ग्रुप प्रोडक्ट भनेको के हो त्यो बुझाउनको लागि म तपाईँहरूलाई के गर्छु भनेदेखि सिधै दराजमा लगेर देखाउँछु है। दराज.com लान्छु। अब यहाँ चाहिँ मैले यो दराजमा म देखाउँछु होइन। जस्तो फर इक्जाम्पल ग्रुप प्रोडक्ट कस्तो हुन्छ भनेदेखि जस्तो पेन ड्राइभहरू, PENDRIVE pen drive होइन। ल पेन ड्राइभमा I think यसमा हुनुपर्छ है। ल यस पेन ड्राइभ यो खासै त्यति आजकल त युजमा छैन होइन, पहिला पहिला चाहिँ एकदम हुन्थ्यो। सबै 32 GB ठ्याक्कै लेखिदिइरहेछ। Group product USB pen drive भनेर हानौँ है। डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट खिचेको छ तर ऊ चाहिँ छैन होइन। 32 8 GB 32 64 32 16 32। ल जे होस् हामीले चाहिँ एउटा बनाऊँ न होइन। म कस्तो हुन्छ ग्रुप प्रोडक्ट, कसरी हामीले ग्रुप प्रोडक्ट राख्ने त्यो कुरा म भन्छु है। जस्तो हाम्रो यो के छ, 32 GB pen drive छ होइन, 32 GB pen drive छ। अब यो कुन चाहिँ पेन ड्राइभ हो हाम्रो, यो एचपीको पेन ड्राइभ होइन। हो यस्तै पेन ड्राइभको पनि विभिन्न टाइप्सहरू हुन्छ होइन। अब स्यान्डिस्कको हुन्छ, अनि त्यसपछि टोसिबाको हुन्छ होइन, अब एचपीको भयो, यस्तै थुप्रै थुप्रै पेन ड्राइभहरू हुनसक्छ होइन। तर जस्तो यो स्यान्डिस्कको छ, स्यान्डिस्कको पेन ड्राइभ होइन, पेन ड्राइभको साइज त सानो ठुलो हुँदैन नि त होइन, एउटै मोडलको एउटै टाइपको छ भने स्टोरेज मात्र थोरै सानै हुनसक्छ, तर त्यसको साइज, एक्चुअल साइज त सानो ठुलो कलर डिफ्रेन्ट हुने कुरा त हुँदैन नि है। एउटै कलर एउटै साइजमा पनि हाम्रो 8 GB को पनि हुनसक्छ, 32 GB को पनि हुनसक्छ, जति पनि हुनसक्छ होइन। हो अब त्यस्तो टाइपको प्रोडक्टलाई हामीले कसरी राख्ने त है। जस्तो मैले एउटा यसलाई लिन्छु है, यो एचपीको प्रोडक्ट, यो के अरे एचपीको पेन ड्राइभ जो छ, जस्तो मैले यसलाई यहाँबाट कपी गर्छु, यति कपी गर्छु होइन। अब मैले यहाँ कहाँ जान्छु, ल सबैले मैले के के गरिरहेको छु पहिला स्टेपहरू हेर्ने है। मैले यहाँ प्रोडक्टमा जान्छु, प्रोडक्टमा गएर एड न्यूमा जान्छु है, एड न्यूमा जान्छु। यहाँसम्म जान कसैलाई पनि प्रब्लम छैन I think होइन। सबैजनाले हेर्नु है मैले कसरी के के कुन कुन प्रोसेस चालिरहेको छु। मैले यहाँ पेस्ट गर्छु, तर अहिले यहाँ कति यो चाहिँ मेरो फर इक्जाम्पल 8 GB को है, मानौँ 8 GB pen drive USB 2.0 स्पिडको भई 8 GB pen drive है, एउटा 8 GB pen drive हो। अनि यहाँ चाहिँ समथिङ केही कुराहरू लेख्नु पर्यो भनेदेखि डिस्क्रिप्सन, खोइ नेट, ओके, डिस्क्रिप्सनमा मैले यहाँ केही लेखिदिन्छु होइन। डिस्क्रिप्सन यहाँभन्दा पनि यहाँकोमा लेख्ने हो होइन। मैले पेस्ट गरिदिएँ। अब यो कुराहरू मिलाउनु पर्यो होइन। यसलाई चाहिँ यो गरिदिन्छु। हो, एसआइयुके खास यहाँ लेख्ने होइन, मैले अस्ति नै पनि भनिसकेको छु, तर फरक परेन है। जस थाहा पाउनु पऱ्यो कि कहाँ लेख्ने भन्ने कुरा, तर लेखिदिँदैमा अब त्यो फरक परेन होइन। ल, मैले यो चाहिँ कति जिबीको भयो, 8 GB होइन, 8 GB pen drive भयो। अनि त्यसपछि यहाँ पनि 8 नै लेखौँ, 8 GB। ल, मैले एउटा प्रडक्ट बनाएँ होइन। यो प्रडक्ट बनाइसकेपछि अब यसलाई मैले क्याटेगोरी दिनु पर्यो है। हामीले नर्मल अहिले प्रडक्ट बनाइरहेको छौँ। अब यो कुन चाहिँ टाइपको हुनसक्छ त? मैले सब क्याटेगोरीहरू नै बनाएको छैन है। जस मैले अहिले एउटैमा राखिदिन्छु, जस्तो इलेक्ट्रोनिक्स एसेसोरिजभित्र राखिदिन्छु होइन। अनि त्यसपछि अब प्रडक्ट इमेज चुज गर्नु पर्यो होइन। प्रडक्ट इमेज हाम्रो कहाँ थियो? प्रडक्ट इमेज है। प्रडक्ट इमेजमा यहाँ जान्छु अनि मैले एउटा पेन ड्राइभ चुज गरिदिन्छु है। जस्तो हामीसँग अहिले यहाँ पेन ड्राइभ छैन, अब मैले एउटा पेन ड्राइभ डाउनलोड गर्छु। एउटा भन्दा पनि यसैलाई डाउनलोड गरौँ होइन। अब यसलाई डाउनलोड गर्नुको लागि हामीले के गर्न सक्छ भनेदेखि यसलाई राइट क्लिक गर्ने, इन्सपेक्ट इलिमेन्ट गर्ने, अनि यहाँ माउस राख्ने, यो पेन ड्राइभलाई सिलेक्ट गर्ने, भएन, यो हटाऊँ, यहाँ क्लिक गरौँ, यसमा क्लिक गरौँ होइन। अनि यो जो छ यो लिङ्कलाई नयाँ ट्याबमा खोल्न पाए एकदम बेस्ट हुन्थ्यो। कपी, नयाँ ट्याबमा यसरी खोलौँ, खै त ओपन इन न्यू ट्याब होइन। हो, अब यसलाई मैले डाउनलोड गर्छु, सेभ इमेज एज गर्छु, पेन ड्राइभ भनेर, PENDRIVE pen drive भनेर मैले राखिदिन्छु होइन। अब स्यामसङको पेन ड्राइभ रहेछ है, ल केही छैन, जुन पेन ड्राइभ होस् होइन। अब म यहाँ आउँछु, यसलाई अपलोड गर्छु है। हाम्रो पेन ड्राइभ कहाँ थियो? डाउनलोडमा होइन। सबैले हेर्दै हुनुहुन्छ नि, मैले यहाँ अपलोड गरेँ। अब यसलाई चाहिँ मैले के गर्छु, यहाँ चुज गर्छु है, ए चुज इमेज होइन। प्रोडक्ट पनि आइसक्यो। अब यति गरिसकेपछि मैले के गर्छु, यसलाई कपी गरौँ, अहिले एकछिन चाहिन्छ होइन, उता फेरि लेख्न। यति गरिसकेपछि यसलाई म पब्लिस गरिदिन्छु होइन। यो त के भयो, सिम्पल्ली हामीले प्रडक्ट कसरी एड गर्थ्यौँ त्यो तरिका भयो होइन। अब यस्तै गर्दै 8 GB भयो। अब अर्को म एड गर्छु है, अर्को एड गर्छु म। यो एड भइसक्यो, यो एड भइसकेपछि फेरि एड न्यू गर्छु, एड न्यू गरेर फेरि यहाँ पेस्ट गर्छु। यो चाहिँ 8 GB पछि कति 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 हुन्छ अरे, 8 GB 16 GB होइन, 16 GB भयो। अब 16 GB, अब यसको लागि पनि मैले डिटेलहरू त्यही नै लेखिदिन्छु है। यो डिटेलहरू जो छ, जो डिटेलहरू छ यही डिटेल नै लेखिदिन्छु होइन। हाम्रो डिटेलहरू मैले यहाँबाट जे थियो त्यही नै लेखिदिन्छु। यसलाई ब्याक गऱ्यो, एकदम मिलाएर राखौँ होइन। यसलाई ब्याक गऱ्यो, हाम्रो जेनेरेसन त्यो भयो, स्पिड यो भयो होइन। ल मैले यति गरेँ। अनि त्यसपछि यो चाहिँ कति जिबीको, 16 GB होइन, 16 GB होइन। ल मैले यति गरेर अब यसलाई पनि इमेज यो के अरे पहिला क्याटेगोरी होइन, इलेक्ट्रोनिक्स एसेसोरिज, त्यसपछि प्रडक्ट इमेज कता गयो, यहाँ छ है प्रडक्ट इमेज। मैले फेरि त्यही इमेज चुज गर्छु, किनभने अब 16 जिबीलाई यो सानो हुने, अब 8 जिबीको चाहिँ के अरे 8 जिबीको सानो हुने, 16 जिबीको चाहिँ ठुलो फोटो हुने भन्ने त हुँदैन नि त। साइज त हाम्रो एउटै हुन्छ होइन। स्यामसङको भनेपछि स्यामसङको भयो, अब त्यो 16 जिबी 8 जिबी 32 जिबी होइन, एउटै मोडेलको भएपछि त कलर पनि एउटै हुन्छ होइन। ल यसलाई मैले पब्लिस गरेँ। मैले कतिवटा प्रडक्ट बनाएँ, 8 जिबी 16 जिबी है, दुईवटा बनाएँ। अब अर्को म बनाउँछु है, अब 32 जिबीको बनाउँछु एउटा है। अब फेरि के गर्छु, एड न्यू भनेर एउटा फेरि प्रडक्ट गरेँ होइन। अब यहाँ चाहिँ मैले कति गरेँ, यहाँ चाहिँ मैले पहिला यो मैले कपी गरेर आएको यहाँ तल पेस्ट गरिदिइराखौँ होइन, यहाँ पेस्ट गरिदिइराखौँ, यसलाई चाहिँ पेस्ट गरिदिइराखौँ होइन। अनि अब चाहिँ हामीले कति जिबीको बनाउँछौँ, 32 नै हो, 32 जिबीको होइन। हाम्रो प्रडक्टको नाम के थियो ठ्याक्कै यो थियो होइन। प्रडक्ट नेम के लेख्नु पर्यो, यो लेख्नु पर्यो। फेरि पेन ड्राइभ हामीले चुज गर्छौँ, इमेज यहाँ गऱ्यौँ, चुज गऱ्यौँ होइन। चुज गरेर हामीले के गर्छौँ, यसलाई पब्लिस गरिदिन्छौँ होइन। कति भयो, 32 जिबी होइन। अब एउटा अर्को बनाउँछौँ कति, 64 जिबी है। अब पेन ड्राइभ नर्मली अब कति कति अझ 128 जिबी हुन्छ होइन, यस्तै यस्तै गर्दै अरू पनि हुन्छ, तर हामीले 64सम्म बनाऊँ न होइन। फेरि एड न्यू गर्छु, अनि यहाँ चाहिँ मैले के लेख्छु, 64 जिबी पेन ड्राइभ होइन। अनि त्यसपछि डिटेलहरू मैले यहाँबाट लिन्छु, यसको डिटेलहरू होइन, कपी, अनि त्यसपछि यहाँ तलतिर पेस्ट गर्छु, अनि यसलाई पनि स्पेस मेन्टेन गर्छु होइन। अनि यति गर्छु। अब यो चाहिँ हाम्रो कति जिबीको भयो, 64 होइन। यहाँ माथि पनि 64 लेखौँ, 64 होइन। यति भइसकेपछि यसको लागि पनि हामीले के गर्छौँ, क्याटेगोरी चुज गर्छौँ होइन। इलेक्ट्रोनिक्स एसेसोरिज भनेर चुज गरेको थियो होइन। प्रडक्ट इमेज, इलेक्ट्रोनिक एसेसोरिजभित्र पेन ड्राइभ भनेर एउटा क्याटेगोरी बनाउन सक्नुहुन्छ है, सब क्याटेगोरी। मैले चाहिँ नबनाएर रहेछ, केही छैन। यसलाई कपी गरेँ फेरि। ल हाम्रो कति 64 भयो है। अब हामीले एउटा प्रोडक्ट एड गर्छौँ है, के नाममा, एड न्यू गऱ्यौँ। एड न्यू गरिसकेपछि अब चाहिँ युएसबी पेन ड्राइभ भनेर मात्र गर्छौँ है। कि त यो यति जिबी उति जिबी भन्दैनौँ कि USB pen drive, USB pen drive पछाडि नै रहेछ होइन युएसबी, ठिक छ। हाम्रो यो पेन ड्राइभ कुन चाहिँ पेन ड्राइभ हो, स्यामसङ I think होइन, स्यामसङको होइन, SAMSUNG Samsung pen drive USB 2.0 भयो होइन। ल यति मात्र गर्छौँ। यसमा चाहिँ हामीले केही पनि लेख्दैनौँ है, यो के अरे यति जिबी उति जिबी भनेर केही लेख्दैनौँ। अब यसको लागि हामीले त्यो डिटेलहरू के के चाहिन्छ यो फेरि हामीले यहाँबाट कपी गर्छौँ, अनि यो तलतिर राख्ने कुरा थाहा भइसक्यो होइन, यो राख्ने कुरा थाहा भइसक्यो, जस्ट यो मेन्टेन गरौँ होइन। ल यहाँसम्म भयो। अब यहाँनिर सानो कुरा ख्याल गर्नुपर्ने हुन्छ होइन। जस्तो यो भनेको के स्यामसङ पेन ड्राइभ हो। अब पेन ड्राइभभित्र हामीले कति धेरै 8 जिबी 16 जिबी होइन, 32 जिबी 64 जिबी भनेर बनायो। अब यो भित्र त्यो प्रडक्टहरू हामीले बनाउनु पर्यो क्या। अब पहिला त हामीले यहाँ क्याटेगोरीहरू चुज गरिहालौँ होइन, यो कुराहरू हामीले भुल्ने कुरा भएन। अनि प्रडक्ट इमेज चुज गर्नु पर्यो होइन, प्रडक्ट इमेज पनि हामी त्यही नै चुज गर्छौँ होइन।
तर हामीले यो प्रोडक्ट बाई गर्ने बेलामा हामीलाई त्यो जिबी वाइज छुट्याउनु पर्यो क्या होइन, यति जिबीको यो, यति जिबीको यो भनेर छुट्याउनु पर्यो क्या। अब त्यसको लागि चाहिँ हाम्रो के छ यहाँ सिम्पल प्रोडक्ट भनेर छ होइन। अब सिम्पल प्रोडक्ट हाम्रो प्रोडक्ट डाटामा सिम्पल प्रोडक्ट भनेर थियो पहिला हामीले बाई डिफल्ट। अब चाहिँ हामीले के ग्रुप प्रोडक्ट भनेर चुज गर्छौँ क्या, ग्रुप प्रोडक्ट भनेर चुज गर्छौँ। अब यो ग्रुप प्रोडक्ट भइसकेपछि अब के गर्छौँ त, यहाँ लिङ्क प्रोडक्ट भनेर अप्सन छ, लिङ्क प्रोडक्टमा जान्छौँ। अब यहाँ प्रोडक्टहरू एड गर्छौँ। अब के के थियो हामीले PENDRI pen drive 8 GB थियो, अनि त्यसपछि अर्को कति थियो 16 GB थियो, 16 GB 16 GB थियो। अनि अर्को कति थियो 8 GB, 16 GB, 32 GB होइन। तपाईँले लेख्दा लेख्दै यहाँ तलतिर आउँछ क्या। अनि त्यसपछि अर्को कति भयो 64 GB होइन। अब 128 लेखेँ मैले, आउँदैन क्या, किन? किनभने हामीले त्यो प्रडक्टै बनाएको छैन हो। त्यसैले हामीले के के बनाएको छ त्यो मात्र यहाँ आउँछ। अब यो प्रडक्टहरू हामीले यसैमा एड गर्यौँ र अब हामीले के गर्छौँ त, यति गरिसकेपछि हामीले यो सबैलाई के गर्यौँ, हामीले जुन जुन गरेको थियो त्यो जुन जुन प्रडक्ट बनाएको थियो त्यसलाई हामीले एड गऱ्यौँ। एड गरिसकेपछि लिङ्क गऱ्यौँ भनौँ न, लिङ्क प्रडक्ट भन्यौँ नि त, लिङ्क गऱ्यौँ एज अ ग्रुप प्रडक्टको रूपमा हामीले लिङ्क गऱ्यौँ। यति गरिसकेपछि हामीले के गर्छौँ त, यसलाई पब्लिस गरिदिन्छौँ होइन, पब्लिस गरिदिन्छौँ। तर एउटा कुरा चाहिँ हामीले मिस्टेक गरेका छौँ है, प्राइस हामीले लेखाएको छैन है, इन्डिभिजुअल सबैको प्राइस लेख्नुपर्ने लेखाएको छैनौँ, त्यही पनि छोडिदिउँ है। यो प्राइस नलेख्दा कस्तो देखाउँछ हामी हेरौँ न। ल अब यति गरिसकेपछि अब हामीले हेर्छौँ है, हाम्रो यो प्रडक्टको लिङ्क यो छ होइन। अब यसमा मैले क्लिक गर्छु, अब हाम्रो कस्तो देखाउँछ त प्रडक्ट है। ए तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो माथिको त डिटेल भइहाल्यो होइन। ए अनि त्यसपछि अब यहाँ यो प्रडक्टहरूको टाइप देखाइरहेछ, कुन कति जिबीको पेनड्राइभ भनेर है। ए 8 GB, 16 GB होइन, 32 GB, 64 GB। अब तपाईँहरूले कुन चाहिँ होला एड गर्ने त भनेर तपाईँहरूले यहीँबाट चुज गर्न मिल्छ क्या होइन। अब जस्तो अब यसमा 8 GB click गर्यो, 8 GB यहाँ देखाउँछ है, 8 GB सबै डिटेलहरू देखायो होइन। तर एउटा कुरा है, मैले एउटा के मिस्टेक गरेँ भनेदेखि, जस्तो मैले प्राइस राखेको छैन है, म सबैको प्राइस राख्छु अनि फेरि अर्कै डिजाइन देखाउँछु है। अल प्रोडक्टमा जान्छु, प्राइस राख्ने मिस्टेक गरेर रहेछ है। हामीले प्राइस चाहिँ कसको कसको राख्ने त, यो मेन ग्रुपको राख्दैनौँ कि कसको राख्छौँ, यो जिबीहरू है, 8 GB, 16 GB, 32 GB, 64 GB। यो 64 GB त हामीले इमेज नै राखेर होइन रहेछ है, यसको प्राइस हामीले राख्दैनौँ है, प्राइस यिनीहरूको राख्ने हो। जस्तो म यसलाई एडिट गर्छु, हाम्रो प्राइस राख्ने त सबैलाई थाहा छ है, यहाँ छ। जस्तो मानौँ यो कति जिबी थियो, 8 GB, 8 GB मानौँ 800 1000 रेगुलर प्राइस, अनि यसको चाहिँ 800 गरिदिउँ होइन। यति गरौँ अनि यसलाई अपडेट गरिदिउँ होइन। यो एउटा भयो, 8 GB लागि हामीले प्राइस राख्यौँ है। ल अपडेट हुँदैछ, अपडेट भइसक्यो। त्यसपछि फेरि अब अर्को के छ हाम्रो अल प्रोडक्टमा जाने, अर्को हाम्रो कति जिबी, 16 GB। अब यो 16 GB पनि मैले एडिट गर्छु होइन। यहाँ प्राइस राख्यो भने यसरी देखाउँछ क्या होइन। अब यसलाई प्राइस राख्छु, 16 GB मानौँ 1800 पर्थ्यो अरे, मानौँ 16 नै पऱ्यो अरे है। अनि यसलाई अपडेट गरिदिउँ। सबैले बुझिराख्नु भएको छ नि लिखिता?
लिखिता, अन्जु? ल ल, ठिक छ ठिक छ। म कराई मात्र रह हो कि त्यहाँ बसेर हेरिरह भने। ल ओके है। यो 16 जिबीको हामीले प्राइस लेख्यौँ होइन, अपडेट पनि गऱ्यौँ आयो। ल फेरि क्लिक गरिदिउँ न। 16 जिबी, त्यसपछि हाम्रो अर्को कति छ? 32 जिबी होइन। यस्तो स्लो हो त नि। यो अपडेट गरिसके जस्तो लाग्थ्यो। अल प्रोडक्टमा क्लिक गरिदिएँ है, सायद मैले प्राइस राखिसकेको छु जस्तो लाग्छ यो 16 जिबीको है। Connection lost. ल राखिसकेको रहेछ है 16 जिबीको पनि। अनि त्यसपछि अब 32 जिबी है, यो 32 जिबीको हामीले राख्छौँ, एडिट गर्ने। 32 जिबीलाई त यहाँ हामीले क्याटेगोरी पनि चुज गरेर रहेछ होइन, अनक्याटेगोराइज भनिरहेछ हो, यसरी बाहिर नै देखाउँछ है। अब यसको चाहिँ हामीले फर्स्टमा क्याटेगोरी चुज गऱ्यौँ, यो अनक्याटेगोरीमा छ, यसलाई चाहिँ इलेक्ट्रोनिक्स एसेसरिजमा राखौँ। अनि यो चाहिँ 32 होइन, 34, त्यत्रो धेरै पनि के राख्नु होइन, 2500, यसलाई चाहिँ 2300मा आउँछ अरे मानौँ है। क्याटेगोरी पनि गऱ्यो, यति गरिसकेपछि अपडेट गरिदिउँ यसलाई। अब 64 जिबीको हामी मिलाउँछौँ होइन। ल यो पनि भयो होइन। अनि फेरि अल प्रोडक्टमा जान्छौँ। अब हामीले एउटाको राख्न बाँकी भयो यसको होइन, एडिट 64 जिबी। यसको चाहिँ हाम्रो के छ, प्रडक्ट इमेज राखेको छैन है, यी प्रडक्ट इमेज हामीले त्यही चुज गर्छौँ, यही नै चुज गर्छौँ। त्यसपछि हामीले यसको के राख्नुपर्ने प्राइस होइन, 60 मानौँ 3200 छ, यसको 3000 लेखौँ होइन। यति लेखेर अपडेट गर्छु। के भनिरह हो?
होइन, यहाँ म्युट अन भएछ कि।
ए ल ल ठिक छ ठिक छ। ल मैले यति गरिसकेपछि अब हाम्रो के छ त, सबैको अलमोस्ट भइसक्यो होइन। अनि यसको प्राइस चाहिँ हामीले सुरुको होला यो 8 जिबीको मिलाउँदाखेरि अटोमेटिक त्यसको प्राइस लिइरहेको छ। यसको प्राइस हामीले फेरि चेन्ज गर्छौँ होइन। हाम्रो प्राइस यसको सायद फर्स्टकै प्राइस लिन्छ। ग्रुप प्रोडक्ट गऱ्यो, लिङ्क प्रोडक्ट होइन, यति गरेपछि ए फर्स्टकै प्राइस लिँदो रहेछ। ल ठिक छ। यति गरिसकेपछि अब हामीले अघि हाम्रो डिजाइन अलि यस्तो नराम्रो देखाइरहेको थियो है, अब हामीले रिलोड गरौँ होइन। अब हेर ए यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ प्राइस पनि छ, कति जिबीको पनि छ, अनि कुन चाहिँ कति जिबीको वालालाई चाहिँ कति क्वान्टिटी लिने है। ए जिरोभन्दा यहाँ कम हाम्रो जाँदैन। अब 1 यो दुईवटा लिगौँ मानौँ, यो नलिगौँ, यो चाहिँ एउटा लिगौँ होइन। हामीले टोटल चारवटा लिइरहेछौँ होइन। हो यसरी नै हामीले के गर्न सक्छौँ त, हामीले एड टु कार्ट गर्न सक्छौँ होइन। अब एड टु कार्ट के अरे एड टु कार्ट छ। अब एड टु कार्टमा क्लिक गरिदिने बित्तिकै हाम्रो त्यतिवटा प्रडक्ट, हाम्रो एउटै प्रडक्ट जो छ नि स्यामसुङ पेनड्राइभ, त्यो भित्र नै ग्रुप प्रडक्ट के जिबी वाइज हामीले छुट्यायो नि त, 8 GB, 16 GB, 64 GB हो। यसरी हामीले यसरी जो बनाउँछौँ यसलाई चाहिँ हाम्रो के भन्छ त ग्रुप प्रडक्ट भन्छ है। यसलाई चाहिँ हाम्रो के भन्छ ग्रुप प्रडक्ट भन्छ है। ल यो ग्रुप प्रडक्ट बनाउनमा कसैलाई केही प्रब्लम? एकपटक ट्राई गर्ने कि? एकपटक ट्राई गर्ने, अनि त्यसपछि अलि इजी हुन्छ कि। यस्तो गरौँ, म अर्को यो के अरे ग्रुप प्रडक्ट भयो होइन, म एफिलिएट प्रडक्टको बारेमा पनि भनिदिन्छु होइन। त्यसको बारेमा केही पनि छैन, ठ्याक्कै ग्रुप प्रडक्ट बनाए जस्तै छ, तर त्यहाँनिर अलिकति सानो ऊ छ होइन, त्यो भनिदिन्छु। अनि पछि बिस्तारै भिडियो हेरेर दुई यो ग्रुप प्रडक्ट, आज ग्रुप प्रडक्ट र एफिलिएट प्रडक्टको बारेमा मात्र भनिरहेको छु होइन। एफिलिएट भनेको के हो त्यसको बारेमा सबै म भनिदिन्छु होइन। यो दुइटै ट्राई गरेर भोलि आउँदा हुन्छ नि है कि। ल ओके, अब भिडियो हेर्दै यो हाम्रो सबै रेकर्ड भएको छ। म अहिले यो के अरे आज साँझ या भोलि बिहानसम्ममा यो भिडियो पोस्ट गरिदिन्छु। भिडियो हेर्दै सबैले यो ट्राई गर्ने होइन, ग्रुप प्रडक्ट बनाउने, एफिलिएट प्रडक्ट बनाउने। अब हामीले कुरो गरौँ एफिलिएट प्रडक्ट है। एफिलिएट प्रडक्ट भनेको के त होइन, जस्तो मेरो मानौँ पसल छैन होइन, दरा के अरे दराज अब कुरा छोडिदिउँ त्यो, ल मानौँ इ कमर्स साइट कसले चलाउँछ, जसको पसल छ उसले आफ्नो प्रडक्ट, जसको स्टक छ, जसले सामानहरू ल्याएर बेच्छ होइन, हो उनीहरूको चाहिँ डाइरेक्टली उनीहरूको आफ्नै ब्रान्ड भयो नि त होइन। हो त्यो तिनीहरू भनेको उनीहरूसँग त स्टक हुन्छ नि त, त्यो भनेको चाहिँ नर्मली उनीहरूको ब्रान्ड भयो। जस्तो मेरो कुनै ब्रान्ड छैन, केही पनि छैन होइन, तर मैले अरूको सामान अरूलाई नै बेचिरहेको छु क्या, बिचमा मैले के गरेँ मार्केटिङको काम गरेँ। हो त्यो मार्केटिङको कामलाई के भन्छ, एफिलिएट मार्केटिङ भन्छ क्या होइन। हो अब हामीले यो एफिलिएट मार्केटिङ टाइपको पनि यो के अरे साइट बनाउन सक्छौँ होइन। अब एफिलिएट मार्केटिङबाट कसरी अर्निङ हुन्छ त भन्नुहुन्छ होला होइन। एफिलिएट मार्केटिङबाट अर्निङ गर्नको लागि हामीले के गर्न सक्छौँ भनेदेखि जस्तो जति पनि इ कमर्स साइटहरू हुनसक्छ या जुनसुकै होस् होइन, जो इ कमर्स टाइपको साइटहरू बाई एन्ड सेलको कुराहरू गर्ने जति पनि साइट हुन्छ त्यसमा एफिलिएट अकाउन्ट क्रिएट गर्न पाउने एउटा अप्सन हुन्छ। जस्तो दराजमा पनि छ है। दराजमा म गयो भने, दराजमा म पहिला होम पेजमै जान्छु है। दराजमा गयो भने लास्टमा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ क्रिएट एफिलिएट अकाउन्ट भनेर होला है। यहाँ तलतिर कहाँनिर छ एफिलिएट प्रोग्राम भनिरहेछ होइन, दराज एफिलिएट प्रोग्राम भनिरहेछ। अब एफिलिएट प्रोग्राम भनेको के भनेदेखि हामीले यो दराजको प्रडक्टहरू जति पनि छन् नि, यो प्रडक्टहरू हामीले सेल गरिदिए बापत सर्टेन पर्सेन्ट हामीले कमिसन पाउँछौँ, त्यसलाई चाहिँ एफिलिएट मार्केटिङ भनिन्छ है। अब जस्तो हामी दराजको एफिलिएट युजर बन्नको लागि हामीले नर्मल हामीले यताबाट हामीले युजर क्रिएट गर्छौँ नि, नर्मल युजर हो, त्यसरी क्रिएट गरेर हुँदैन कि हामीले यहाँदेखि जानुपर्छ है। र त्यसको लागि हामी एफिलिएट युजर बन्नको लागि केही सर्टेन क्राइटेरियाहरू हुनसक्छ, त्यो क्राइटेरिया चाहिँ हामीले पार गर्नुपर्ने हुन्छ। अब दराजको लागि यहाँ थुप्रै उहरू छ होइन। अब यहाँदेखि साइनअपमा क्लिक गर्ने, साइनअपमा क्लिक गरिसकेपछि हामी अगाडि बढ्छौँ होइन। अनि त्यसपछि यहाँ यो फर्म छ, फर्म फिलअप गर्ने होइन। अब यसमा चाहिँ एउटा के हुन्छ भनेदेखि हामी एफिलिएट युजर बन्नको लागि हाम्रो कुनै पनि सोसल मिडियामा 10,000 फलोवर्स हुनुपर्ने हुन्छ क्या है। हो त्यसपछि मात्रै हामी एफिलिएट युजर बन्न सक्छौँ। र हामीले जस्तो के अरे एउटा के छ ग्याजेट बाइट हो कि के भन्ने एउटा कम्पनी छ नि, युट्युब च्यानल के याद छ?
समथिङ ग्याजेट बाइट समथिङ त्यस्तै टाइपको एउटा युट्युब च्यानल छ जसले के काम गर्छ भनेदेखि कुनै पनि दुई वा कुनै पनि दुई तिनवटा प्रडक्टहरू होइन, जस्तो मानौँ मोबाइल भनौँ है, मोबाइलमा पनि अब विभिन्न टाइप्सको हुन्छ नि, अब जस्तो आइफोन 11, आइफोन 13 होइन, अब तिनीहरू बिच कम्पेरिजन गर्ने के, कम्पेयर गर्ने कुनभन्दा कुन राम्रो, अनि त्यसपछि हेर्ने अडियन्सहरूलाई चाहिँ उनीहरूले कम्पेयर गरेर यो बेटर छ, यो कारणले यो बेटर छ भनेर कम्पेयर गरेर अनि अडियन्सहरूलाई चाहिँ त्यो बिकाउँछ के होइन। अनि त्यसपछि लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ भन्छ, अब उनीहरूले चाहिँ युट्युब च्यानलको थ्रुबाट त्यो भन्यो। हो त्यस्तै हामीले सोसल मिडियाबाट पनि गर्न सक्छौँ, हो अब सोसल मिडियाबाट गर्न सक्छौँ। हो त्यस्तै गरेर हामीले अर्को केबाट गर्न सक्छौँ त, इ कमर्स साइट बनाएर। जस्तो दराजमा त हाम्रो थुप्रै जस्तो पनि सबै किसिमको प्रडक्टहरू पाउँछ होइन। अब हामीले मानौँ एउटा कुनै यो के अरे इ कमर्स साइट बनायौँ होइन, अब त्यहाँ मानौँ हाम्रो के भयो, यो के अरे जुत्ताहरू है, सुजहरू सम्बन्धी मात्रै हाम्रो प्रोडक्टहरू बनायौँ है। अब मैले जब एफिलिएट युजर बन्छु दराजको एफिलिएट युजर भइसकेपछि हामीले दराजले के दिन्छ भनेदेखि हरेक प्रोडक्टहरू जति पनि प्रोडक्ट छ त्यो प्रोडक्टको एउटा युनिक एउटा लिङ्क दिन्छ के होइन, हरेक प्रोडक्टको एउटा लिङ्क दिन्छ। अनि त्यो लिङ्कको थ्रुबाट हामीले सेल गऱ्यो भने हामीले चाहिँ कमिसन पाउँछौँ के होइन। हो त्यसलाई भन्छ एफिलिएट मार्केटिङ। अब जस्तो एफिलिएट मार्केटिङ गर्नको लागि त पहिला हामी दराजमा अकाउन्ट बनाउनु पर्यो, त्यो पनि नर्मल अकाउन्ट होइन कि हामीले एफिलिएट अकाउन्ट, जस्तो साइनअप यहाँ पनि छ तर तलतिर एफिलिएट प्रोग्राम भनेर त्यहाँबाट पनि साइनअप गर्न मिल्थ्यो, तर हामीले त्यहाँबाट गर्नु पर्यो है। अब दराज मात्र होइन, जति पनि जस्तो अलिबाबा अनि जति पनि छन् नि यो इ कमर्स साइट, त्यहाँ जुनमा पनि हुन्छ है, जुनसुकैमा पनि। अब जस्तो फर इक्जाम्पल मानौँ हामीलाई कुनै एउटा प्रोडक्ट जस्तो ल्यापटप नै भनौँ न होइन, ल ल्यापटप बिकाउनु पर्यो होइन। अब ल्यापटपको एफिलिएट हामीले आफ्नोमा एफिलिएट प्रोडक्ट कसरी एड गर्ने त्यो सम्बन्धी भनिरहेको छु है। अब मानौँ यो तपाईँहरू के यसमा एफिलिएट युजर बन्नुभयो, एफिलिएट युजर बनिसकेपछि तपाईँहरूलाई यो प्रोडक्टको के दियो, लिङ्क दियो। मानौँ त्यो लिङ्क भनेको यो थियो अरे है, यो थियो। अहिले त हामीसँग त लिङ्क छैन होइन। अब यो हामीले यो लिङ्कको थ्रुबाट त हामीले अर्निङ गर्न सक्दैन। हामी अर्निङ गर्नको लागि हामी एफिलिएट युजर बन्नुपर्ने हुन्छ होइन। अब हामीलाई युनिक एउटा युआरएल दिएको छैन, लिङ्क दिएको छैन, हामीले यही लिङ्क युज गरौँ है एकछिनलाई। जस्तो अब हामीले यहाँ जान्छौँ, यहाँ खोइ हाम्रो कहाँ छ, यहाँ गयौँ। अब हामीले यहाँ के गर्छौँ, एड प्रोडक्ट है, एड न्यूमा क्लिक गर्छौँ होइन। एड न्यूमा क्लिक गरिसकेपछि अब यहाँ चाहिँ के गर्छौँ, प्रोडक्टको नेम लेख्छौँ। प्रोडक्टको नेम के छ, यो हाम्रो ल्यापटपको नाम है, एप्पल म्याक, अब यो सबै लेखिदिन्छु म होइन। यो चाहिँ के हो, प्रोडक्ट नेम होइन। सिम्पल। अब हामीले प्रोडक्ट एड गर्दा के के गर्छौँ त्यो कुराहरू है। यो यहाँ चाहिँ प्रोडक्टको डिटेलहरू लेखिदिन्छु है, प्रोडक्ट डिटेल। अब यति गरिसकेपछि के गर्छौँ त हामीहरूले, प्राइस लेख्छौँ। प्राइस हाम्रो कति छ, 1,60,000 होइन, 1,60,000 छ। यहाँ चाहिँ मेन उसमा चाहिँ 1,68,000 छ होइन। अनि यहाँ तलतिर चाहिँ 1,60,000 सेलिङ प्राइस होइन, 60,000। ल रेगुलर प्राइस 1,68,000 अनि सेल्स प्राइस चाहिँ 1,60,000 छ होइन। अनि त्यसपछि त्यस्तै अर्को हाम्रो के छ, अब यो फोटोहरू होइन। अब फोटोहरू मैले ऱ्यान्डमली कुनै पनि उठाइदिन्छु ल्यापटपको होइन। अब यो के भयो, मानौँ इलेक्ट्रोनिक्स डिभाइस होइन, इलेक्ट्रोनिक एसेसोरिज, अब कुन कुन छ होइन, त्यो आफ्नो क्याटेगोरी त्यही अनुसारले चुज गर्नुहोस्। अनि त्यसपछि हामीले प्रडक्ट इमेज राख्छौँ, प्रडक्ट इमेज होइन। प्रडक्ट इमेजमा चाहिँ मैले के गर्छु, प्रडक्ट चुज गर्छु, ल्यापटप ल्यापटप ल्यापटप, यो ल्यापटप राखिदिन्छु है, मैले यो ल्यापटप राखिदिन्छु। यो ल्यापटप राखिसकेपछि अब यहाँनिर अलिकति सानो कुरा छ है, ध्यान दिनुपर्ने कुरा। अब के छ भनेदेखि हाम्रो अब यहाँनिर लिङ्क प्रडक्ट छ होइन। अब यहाँ माथि पनि अप्सन यहाँ पनि हुन्छ, जस्तो सिम्पल प्रडक्ट छ होइन, तर हाम्रो अघि हामीले ग्रुप प्रोडक्ट युज गर्यो, अब हाम्रो अर्को के छ, एक्सटर्नल एफिलिएट प्रोडक्ट भनेर छ के हैन। एक्सटर्नल एफिलिएट प्रोडक्ट, हाम्रो अरूको प्रोडक्ट हामीले अरू साइटको प्रोडक्ट हामीले बेचिरहेछौँ के हैन, मतलब एफिलिएट मार्केटिङ गरिरहेछौँ। अब एफिलिएट प्रोडक्ट भनिरहेछ। अब यसमा मैले क्लिक गरेँ भने अब यहाँ चाहिँ लिङ्क आउँछ के हैन। अब मैले लिङ्कहरू राख्नु पर्यो, कुन मैले यो जुन छ हामीलाई एफिलिएट युजर भए बापत हामीलाई प्रत्येक प्रोडक्टको जुन लिङ्क दिएको हुन्छ त्यो लिङ्क चाहिँ हामीले के गर्छौँ, पेस्ट गर्छौँ। अहिलेलाई हामीसँग त्यही लिङ्क छ, त्यही लिङ्क नै पेस्ट गर्छौँ। अब बटनको नाम के लेख्ने भन्ने छ, जस्तो यहाँ यो buy now add to cart भनेर अप्सन जो हुन्छ, अब जस्तो बाई now भनेर म लेखिदिन्छु रे है। यहाँ तपाईँहरूले कस्टमाइज जे पनि लेख्न सक्नुहुन्छ, बाई now भनेर अप्सन लेखिदिन्छु। अब यो प्राइस त अघि भर्खर लेखेको तपाईँहरूले देखिसक्नुभयो होइन। अब यति गरिसकेपछि हामीले के गर्छौँ त, यो के अरे यसलाई हामीले सेभ गर्छौँ होइन। हामीले के के गर्यौँ, प्रोडक्ट नेम लेख्यौँ, क्याटेगोरी चुज गऱ्यौँ, प्रोडक्ट इमेज चुज गऱ्यौँ, अनि त्यसपछि डिस्क्रिप्सनहरू लेख्यौँ, प्राइस लेख्यौँ। यहाँनिर के छ, प्रोडक्ट डेटाको ठाउँमा अघि पहिला बाई डिफल्ट सिम्पल प्रोडक्ट थियो, अघि हामीले ग्रुप प्रोडक्ट बनायौँ, अहिले चाहिँ एक्सटर्नल एफिलिएट बनायौँ, त्यहाँ चाहिँ हामीलाई लिङ्क दियो होइन, प्रोडक्टको युआरएल राख्ने लिङ्क दियो, त्यो लिङ्क राख्यौँ अनि बाई now भनेर एउटा अप्सन राख्यौँ, त्यति मात्र गऱ्यौँ है, अरू केही पनि गरेको छैन है। यति गरिसकेपछि हामीले के गरिदिन्छौँ, पब्लिस गरिदिन्छौँ है। अब यो पब्लिस गरिसकेपछि अब हामीले यो प्रोडक्ट कसरी देखाउँछ त है। ल मैले यो दराज अप्सनलाई नै क्लोज गरिदिन्छु है। अब हाम्रो यहाँ कसरी देखाउँछ, अब जस्तो म यहाँ भ्यू प्रोडक्टमा क्लिक गर्छु, नयाँ ट्याबमा हाम्रो जस्तो हाम्रै साइडमा खुलिरहेछ नि यो प्रोडक्ट, यो प्रोडक्ट त हाम्रै साइडमा खुलिरहेछ नि होइन। ए कति प्राइसको छ के छ सबै डिटेल सहित आइरहेछ होइन। र तर यो के प्रोडक्ट थियो त, यो प्रोडक्ट थियो एफिलिएट प्रोडक्ट। एफिलिएट प्रोडक्ट भएको हुनाले हामीले जब बाई नाउमा क्लिक गर्छौँ, बाई नाउमा क्लिक गर्ने बित्तिकै त्यो पेजमा रिडाइरेक्ट गरिदिन्छ जुन पेजदेखि हामीले यो के अरे प्रोडक्ट हामीले ल्याएको थियौँ है। जस्तो मैले बाई नाउमा क्लिक गरिदिन्छु, ए अर्को पेज दराजमा रिडाइरेक्ट गरेँ नि त, दराजको कुन प्रोडक्ट हो त्यो प्रोडक्टमा रिडाइरेक्ट गरिदियो क्या हो। यसरी हामीले पहिला एफिलिएट युजर बन्नुपर्छ। एफिलिएट युजर बनिसकेपछि हामीलाई दिएको जुन लिङ्क हुन्छ त्यो लिङ्क हामीले युज गर्न मिल्यो। केही कन्फ्युजन त छैन नि यसमा, एफिलिएट मार्केटिङ सम्बन्धी केही कन्फ्युजन? आजको क्लासमा केही कन्फ्युजन? एनिवान? अन्जु, लिखिता?
No.
ल हाम्रो यो रेकर्डिङ पनि भइरहेको थियो होइन, अब त्यो रेकर्डिङ हेरेर उ गर्ने, मैले चाहिँ रेकर्डिङ स्टप गरिदिन्छु है। अब